भयो।
वन विनाश हुँदैछ गाइस, म चाहिँ।
आज सिङ्गो देश रोइरहेको छ, 400 भन्दा बढी घर जलिरहेको छ, सयौंको मृत्यु भइसकेको छ, जङ्गल जताततै आगलागीले आक्रान्त बनेको छ। यो बेलामा उहाँ बहिनीले जुन खालको कार्य गर्नुभएको छ, यो भिडियो अचानक मैले भेटेँ अनि यो भिडियो भेटिसकेपछि मलाई मेरो मनमा लागेको दुई चार शब्द राख्न गइरहेको छु। दर्शकबिन नमस्कार, सदा आज पनि म उपस्थित भइसकेको छु तपाईँहरूकै समावेश साथी सुजन लिम्बू। विविध विषय लिएर आउने क्रममा आजको विषयवस्तु रहेको छ जो अहिले नेपालमा साँच्चै यसरी आग लागिरहेको छ, यसरी वन जङ्गल डढिरहेको छ, यसरी घर अनि मानिसहरू जलिरहेको छ। यो अवस्थामा जो बहिनीले एउटा रमाइलोको लागि गर्नुभएको भिडियो रहेछ, हुन चाहिँ हो त्यो स्वतन्त्रता छ, रमाइलो गर्न पाइन्छ, कसैको इच्छा चाहनामाथि कसैले हस्तक्षेप गर्न राम्रो होइन। तर मैले यति मात्रै भन्नको लागि आएको हुँ कि उहाँ बहिनीले जसरी अहिलेको अवस्थामा यो तरिकाले रमाइदिनु भयो, यो अलिकति सुहाएन। आज देश रोइरहेको बेलामा, आज कयौँको जनजीवन जलिरहेको बेलामा, कयौँ घर विहीन भइरहेको बेलामा बहिनीले आग लागि भो, आग लागि भो भन्दै जसरी रमाइराख्नु भएको छ, जसरी नाचिराख्नु भएको छ, यसले कता कता मेरो मन छोयो, कता कता मलाई नरमाइलो लाग्यो अनि मैले यो भिडियो बनाइरहेको छु। यति हो कि आइन्दा कसैले पनि यो अवस्थामा, यस्तो अवस्थामा मजाकको रूपमा यसरी भिडियो नबनाइदिन म अनुरोध गर्दछु। हामी रमाउने पो रमाउँछौँ, गुमाउनेको के हालत भएको होला। त्यसैले गर्दाखेरि मैले यति मात्रै म्यासेज दिन आएको हुँ कि कसैको दुःखमा हामी खुसी हुनु हुँदैन, यो भन्नको लागि आएको छु। र कसैले पनि यस्तो अवस्थामा होइन, तपाईँहरू पनि मजाक गर्दै भिडियो नबनाइदिनु होला, किनभने अहिले साँच्चै नै यति पीडामा परेको छ कि हाम्रो देश यति पीडामा परेको छ, जहाँ कि राजनीतिकरण त्यस्तै छ, जहाँ कि अहिले हेर्नुहोस् त यसरी आगलागी लाग्दाखेरि, आगलागी हुँदाखेरि एउटा पर्याप्त रूपमा एउटा हेलिकप्टर पनि राख्न सकिएको छैन हाम्रो देशमा आगलागी निभाउनको लागि, आगोलाई निभाउनको लागि। हेर्नुहोस् त विश्व अहिले कहाँ कहाँ कतिसम्म चाहिँ के के गरिसकेका छ। आगलागी जहाँ हुन्छ हेलिकप्टरबाट पानी ओसारेर त्यस्ता ठुल्ठुला आगलागीहरू नियन्त्रण गर्ने गर्दछ। तर हाम्रो देशमा आगलागी नियन्त्रण गर्नको लागि पर्याप्त रूपमा सामग्रीहरू छैन। अनि हेर्नुहोस् त कति धेरै जलिरहेका छन् घरहरू, कति धेरै मरिरहेका छन् मानिसहरू। यो अवस्थामा साँच्चै नै यो हाम्रो राज्यले पनि त अलिकति संवेदनशील भएर यो बेलामा कसरी आगो नियन्त्रण गर्ने भन्ने विषयमा सोच्न जरुरी हुन्छ। हुन त यो कुरामा गृहमन्त्री रवि लामिछानेज्यूले पनि उठाउनु भएको छ, हरेक प्रदेशमा एउटा एउटा हेलिकप्टर, इमर्जेन्सी हेलिकप्टर राख्नुपर्छ भन्ने खालको कुराहरू त उठाइराख्नु भएको छ। तर यति बेलै हो चाहिएको, यति बेलै हो चाहिएको। अब चाँडोभन्दा चाँडो आगलागीलाई नियन्त्रण गर्ने कसरी भन्नेतिर राज्यको पनि ध्यान आकर्षण जाओस् होइन। एकदमै अहिले मैले यो हेरिरहँदाखेरि सोसल मिडियाहरूमा अहिले कति देखिन्छ होइन त, वन जङ्गलहरू जताततै जलेर खरानी बनेका छ, आक्रान्त मचेको छ। ओहो, यति दुःखलाग्दो भइरहेको छ हाम्रो नेपालमा होइन। अलिकति त हामी हरेक कुरामा पछि पर्नु, हरेक कुरामा आगलागी हुन्छ, अनेकै हुन्छ नि, यसमा हामी पछि पर्नु पनि हाम्रो एउटा सबैभन्दा मुख्य कारण भनेको बिग्रन्दो राजनीतिकरणले हो। जो राजनीति गर्ने, जो राजनेताहरूले गर्दाखेरि हाम्रो देशमा भन्ने बित्तिकै समस्याको समाधानहरू गर्नलाई अत्यन्तै गाह्रो परिरहेको हुन्छ। त्यसैले गर्दाखेरि म यति मात्रै भन्न आएको हुँ, बहिनी तपाईँले जसरी बनाउनु भयो त्यो भिडियो, त्यो तपाईँले आफूले रमाउनुको लागि बनाउनु भयो, त्यो तपाईँको स्वतन्त्रता हो। तपाईँको स्वतन्त्रतालाई म हनन गर्न सक्दिनँ, गर्दिनँ। तर मेरो भन्नु यति हो कि कसैले पनि यो अवस्थामा अहिले आगलागी भइरहेको अवस्थामा कसैले पनि खुसी मनाउँदै होइन, मजाकको भिडियो नबनाइदिन हुन म विनम्र अनुरोध गर्छु। यति भन्दै म तपाईँहरूकै समावेश साथी सुजन लिम्बू बिदा हुन चाहन्छु। हवस् त नमस्ते, जय नेपाल।